होइन, बुझ्नुभयो? ऊ आइसकेपछि त्यसपछि म गएको के, त्यसको बाउसम्म चाहिँ म पुगेँ। त्यसपछि ऊ पहिला मेरो बाउ थियो है, त्यसपछि त्यसको बाउलाई चाहिँ त्यो गरेर
फादर कलेक्शन, because जिसका एक बाप होता है उसकी हरकतें ऐसी नहीं होती। मैं किसी एक बंदे के साथ तो टिक नहीं सकती ना, क्योंकि मेरा करेक्टर ही वैसा नहीं है। मैंने रिकॉर्ड रखा होता तो मुझे पता होता कि मेरी ये वाली बेटी का अब्बा कौन है। फिर मुझे रो रो के बताना पड़ता है कि मेरी बेटी ने तो कभी भी नहीं पूछा मुझसे। आपका बता पहले तेरा बाप कौन है, who is your dad, like literally we don't know. DNA test करवाओ, आएगा ही नहीं वो, इससे तो मैच ही नहीं होगा। पता नहीं किसका है लिया हुआ, तौबा तौबा।
बुझ्नुभयो? ऊ आइसकेपछि त्यसपछि म गएको के, त्यसको बाउसम्म चाहिँ म पुगेँ। त्यसपछि ऊ पहिला मेरो बाउ थियो है, त्यसपछि त्यसको बाउलाई चाहिँ त्यो गरेर रियालिटी लेख्या होइन, पाकिस्तानबाट यो मुस्लिम कम्युनिटीबाट तिनीहरूलाई निकालेको रहेछ, त्यो आई। अनि त्यसपछि त्यो लेख्या मैले, अनि त्यो लेखेपछि त ऊ चाहिँ साँझतिर चाहिँ मेरो बच्चाको बाउतिर गयो क्या, मेरो छोरीतिर गयो नि त। अनि मेरो छोरीतिर गइसकेपछि त्यो पनि कसैको छोरी हो, म पनि कसैको छोरी हो, मेरो छोरी पनि मेरो छोरी हो। त्यो कुरामा मलाई म्याटर गर्दैन थियो। मेरो छोरीसम्म गइसकेपछि म छोड्छु त त्यसलाई? छोड्ने? तेरो बुढा देखा, तेरो बुढा देखा, लौ। आफ्नो बुढासँग चाहिँ सुरुवात नै गलत हो नि। सुरुवात पनि यस्तो थियो साथी, सुरुवात पनि त्यसको नाम मेन्सन गरेर त्यो टाइपको सुरुवात थिएन कि, बुझ्नुभयो? स्टार्टिङ चाहिँ त्यो आमावाला टपिक हो, सबैजना बोला हो होइन। त्यसपछि चाहिँ उसले जेन्डरतिर आइसकेपछि जेन्डरको पो रिप्लाई गरेको हो त। मैले दिउँसो पनि भनिसकेँ नि त, कोही मान्छेको सेक्सुअलिटीको बारेमा बोल्न कसैलाई पनि हक छैन नि त। अनि त्यसपछि उसको फिजिकल अपिरियन्समा, त्यसपछि म ऊ सेक्सुअलिटीमा गएँ, त्यो सेक्सुअलिटीमा गएपछि म त उसको त्यो फिजिकल अपिरियन्समा गएँ। गलत म पनि थिएँ नि, मैले उसलाई अपाहिज भन्न हुन्थेन, खुट्टै बाङ्गै हिँडेर भएर टेकेर बाङ्गै खुट्टै गरेर हिँडे पनि मैले त्यसलाई पोलियो भन्न हुन्थेन होला, त्यसलाई पिन्च भयो, त्यो कुरा मनमा खड्कियो। त्यो पनि फेरि एक महिना अगाडि नै भिडियो बनाउनु पर्ने के होइन, एक महिना अगाडि नै भिडियो बनाएको भए भने मलाई किन पोलियो लगाएको भनिस्, मलाई किन अपाहिज भनिस्, एक महिना अगाडि बोलेको भए सकिन्थ्यो। 2 महिना पछाडि चाहिँ त्यो तानेर लिएर आएर त्यो कुरालाई ड्र्याग गरेर लिएर आएर 2 महिना पछाडि चाहिँ किन बोल्नु, त्यो भयो क्या खासमा कुरा। नभए मलाई केही इन्ट्रेस्ट छैन नि, म त कस्तो खालको मान्छे हो भने let go गरिदिने खाले मान्छे हो क्या। म सधैँ सधैँभरि चाहिँ यो कुराहरूलाई टपिक उचालेर बसिराख्नु पनि मन लाग्दैन। जिन्दगीमा कति धेरै काम गर्नु छ, सधैँभरि टिकटकमा आएरै झगडा गरेर म चाहिँ खत्रै सही हो भनेर त्यो सफाइ दिने खालको मान्छे पनि म होइन के, बुझ्नुभयो? सिचुएसन पनि हेर्नु पर्यो नि त। बोली बन्द गरिदियो दिदीले। अँ, त्यस्तो भएको खासमा, अरू त्यस्तो केही भएको होइन। ऊ चाहिँ त्यहाँसम्म पुगिसकेको चाहिँ मेरो पनि हक बन्थ्यो नि त। म चाहिँ छोरीभन्दा अगाडि पनि एउटा आमा हो नि त, त्यही भएर अब मेरै बुढा खोज्ने, मेरो छोरीको डिएनए खोजेपछि म पनि त त्यसको बाउसँगको त्यसको रिलेसन खोज्नु पऱ्यो नि त, डिएनए खोज्नु पऱ्यो नि त मैले पनि, परेन कि? सबै सिङ्गल मदरहरू चाहिँ काम गर्ने मिहिनेत गर्ने महिलाहरू जति त्यस्तै त्यसको जस्तै क्यारेक्टर हुन्छ त। सबैलाई ड्र्याग गरा हो नि त उसले, मलाई मात्रै गरा होइन नि त। अब त्यस्तो सिङ्गल मदरको डिएनए खोज्ने त आफ्नो बुढाको डिएनए खोज्नु पऱ्यो सबभन्दा सुरुमा, होइन र? ऊ पनि सिङ्गल मदरकै छोरा भएपछि आफ्नै लोग्नेको सबभन्दा स्टार्टिङमा हुनेवाला लोग्नेको सबभन्दा फर्स्टमा डिएनए खोज्नु पर्ने हो नि त। मेरो छोरीको भन्दा नि अगाडि म को मान्छेसँग बिहे गर्दैछु, यसको चाहिँ डिएनए के होला, बाउ चाहिँ कुन होला, अझ उनीहरूलाई नै कन्फ्युजन छ नि त बाउ कतिवटा हो भनेर। पहिला त आफ्नो आफ्नो लोग्नेको डिएनए खोजेर पो मतिर आउनु त। अब मेरो डिएनए मेरो बुढासँग मिले पनि मेरो बुढासँग नमिले भने त्यसलाई चाहिँ के चाहिँ हुने हो? पहिला आफ्नो खोज्नु पऱ्यो नि त। त्यही भए हो कुरा चाहिँ, अरू केही पनि भएको होइन। यो टपिकमा चाहिँ मलाई बोल्नु पनि मन छैन कि आफ्नै सासूसँग खोज्ने हो डिएनए, मसँग किन खोज्ने हो र मेरो छोरीको डिएनए? उसलाई चाहिँ के लाग्दो छ नि, कोही केटी मान्छेको चाहिँ क्यारेक्टरमा बोलिदियो भने चाहिँ यस्तो हुन्छ, त्यो टाइपको एकदम मेन्टली त्यो हेरेस गर्ने टाइपको क्या, त्यो उमा गएको हो नि त। छोडिदिनु, एटेन्सन दिनु नदिनु। अँ, खाइसके पुगिसक्यो। लाइभमा भुक्दै थिएँ दिदी उल्टै। आफूले भनेको बिर्सेँ, मैले भनेको बिर्से छैन, मैले भनेँ नि त। मैले भनेपछि मसम्म मात्रै बोल्ने हो कि। त्यसले मेरो बाउ छोएपछि मैले त्यसको बाउ नछुनु, त्यसले मेरो छोरी छोएपछि त्यसको छोरी भएको भए पार त्यही पनि मैले छोरी चाहिँ छुन्थिनँ है। त्यति चाहिँ दिमागमा सेन्स थियो कि त्यसको छोरी चाहिँ म छुन जान्थिनँ। हामी दुईजना अडल्ट हो, अडल्ट मान्छेले एकअर्कालाई भन्यौँ it's okay, सक्यो। त्यो मेरो बाउसँग छुन गएपछि म चाहिँ त्यसको बाउलाई चाहिँ बाँकी राख्छु त फेरि? त्यो मेरो आमासम्म पुगेपछि म त्यसकी आमा चाहिँ बाँकी राख्छु त? त्यो मेरो छोरीसम्म पुगिसकेपछि मैले त्यसलाई बाँकी राख्छु त? त्यसको खानदान बाँकी राख्छु मैले?
पहिला त म गएको होइन नि त कोट्याउन, त्यही आयो हो नि त मलाई कोट्याउन। भयो, अब त्यसको त्यो खातेको बारेमा चाहिँ कुरा गर्ने होइन। ऊ अहिले डिप्रेसनमा गएको जस्तो लाग्छ, सेम्स टु बी हुन पनि सक्छ, मेन्टल हेल्थ कुन होस् द्याट हुन पनि सक्छ। केस गर्न मिल्दैन? मिल्छ नि, चाइल्ड एब्युजमा गर्न मिलिहाल्यो नि, किन नमिल्नु? अडल्टवाला केसमा पनि गर्नु मिल्छ, चाइल्डमा पनि गर्नु मिल्छ, कसले स्टार्टिङ गर्यो भनेर।